नमस्ते, welcome to Be Foodie with Ruby. आज मैले तपाईहरुको लागि पोटेटो नगेट्सको रेसिपी लिएर आएको छु। यो एकदमै क्रिस्पी र चिजी हुन्छ। आशा छ तपाईहरुलाई मन पर्नेछ र मन परेमा लाइक सेयर गरिदिनु होला। आउनुस् पोटेटो नगेट्स बनाउन सुरु गरौँ। मैले लिए 400 ग्राम जति उसिनेको आलु। यसलाई हातले, म्यासरले अथवा काँटा चम्ची तपाईहरुलाई जेले सजिलो लाग्छ मसिनो हुने गरी मजाले म्यास गर्नुहोस्। म्यास्ड आलुमा म राख्दैछु 1 चम्चा चिल्ली फ्लेक्स, 1 चम्चा मरिचको धुलो, 1 चम्चा ओरिगानो, ओरिगानोको साटो मिक्स हर्ब राख्नु भए नै हुन्छ। त्यस्तै गरी 2 चम्चा मोजरेला चिज, 2 चम्चा चप धनियाँ र नुन स्वाद अनुसार र 2 चम्चा कर्नफ्लोर। अब यसलाई मजाले मिक्स गर्नुहोला। हातले आँटा मुसे जसरी मिक्स गर्नुभए अझ राम्रो हुन्छ। अब यसलाई छोपेर 30 मिनट जति फ्रिजमा सेट हुन दिनुस्। यो मिक्सचर एकदमै स्टिकी हुन्छ, त्यही भएर फ्रिजमा सेट हुन दिँदा हामीलाई यसको सेप दिन सजिलो हुन्छ। यसरी सेट भइसकेको मिक्सचरलाई अब हातमा तेल लगाएर आफूलाई मनपर्ने सेप दिनुस्, तर सक्दो सानो सानो साइज नै बनाउनु होला, किनकि फ्राई गर्दा यसको साइज फुलेर ठुलो हुन्छ। अब सबैलाई यसरी नै सेप दिएर रेडी पारेर राख्नुहोस्। अब एउटा बटुकामा 2 चम्चा कर्नफ्लोर र 2 चम्चा पानीको स्लरी बनाउनुहोस् र अर्को भाँडामा ब्रेड क्रम्स रेडी पार्नुहोस्। ब्रेडलाई हल्का टोस्ट गरेर एकैछिन मात्र ग्राइन्ड गर्दा घरमै सजिलैसँग ब्रेड क्रम्ब बनाउन सकिन्छ। अब हाम्रो सेप दिएको मिक्सचरलाई एक एक गरी स्लरीमा डिप गर्दै र क्रम्समा डिप गर्नुहोस्। माइन्ड नगर्नुहोला, क्रम्स कोट गर्न मेरो नानीको युजमा नआएको टिफिन बक्स लिएको छु, तर यसरी कोट गर्दा चाहिँ टाइम बचत हुने रहेछ। अब सबै कोटेड आलुको मिक्सचरलाई एक एक गरी तातो तेलमा राख्नुहोस् र फ्लेमलाई मिडियममा राख्नुहोस्। हाई फ्लेममा पकाउँदा बाहिरी त छिट्टै ब्राउन हुन्छ, तर भित्रको हाम्रो चिज मेल्ट हुन पाउँदैन। त्यसैले मिडियम फ्लेममा लगभग 6-7 मिनट पकाउँदा यो बाहिरबाट क्रिस्पी र भित्रबाट चिजी हुन्छ। हाम्रो पोटेटो नगेट्स रेडी भएको छ। ठुलो मान्छेलाई यो मनपर्छ नै, साथै यो रेसिपी बच्चाहरूलाई पनि विशेष मनपर्छ। तपाईहरू पनि यसरी नै बनाएर ट्राई गर्नुहोला। यो रेसिपी स्न्याक्स पार्टी स्टार्टरमा नि बनाउन सकिन्छ। Thanks for watching. तपाईहरूलाई रेसिपी मन परेमा लाइक सेयर गरिदिनुहोला र मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। Have a good time. Bye bye.